नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-१९। अनरण्यसित रावणको युद्ध। अनरण्य रावणलाई श्राप दिन्छन्। युद्धमा उत्साह देखाउने राक्षस राज रावण मरुत राजालाई जितिसकेपछि अरू अरू राजाको राजधानीमा घुम्न लाग्यो। इन्द्र र वरुण समानका राजाहरू कहाँ जाँदै यो राक्षस राज भन्दथ्यो कि त मसित युद्ध गर कि हार स्वीकार गर, यी दुई मध्ये तिमीले एउटा गर्नै पर्दछ। मेरो यस्तै दृढ सङ्कल्प छ, यसको विरुद्ध आचरण गरेको खण्डमा त तिमी उम्कन पाउने छैनौ। यसको कुरा सुनेपछि निडर बुद्धिमान महाबली धम्मपूर्वक शासन गर्ने राजाहरूले आफू आफूमा सल्लाह गरेर हार स्वीकार गरे। कारण यिनीहरूलाई शत्रु अत्यन्त बलियो छ भन्ने कुरा थाहा थियो। यस प्रकारसँग दुष्यन्त, सुरथ, गाथी, गय राजा पुरुरवा यी सबै राजाले हामी हार्यौँ भनी कबुल गरे। यसपछि राक्षस राज रावण अयोध्या नगरीमा आयो। जसरी इन्द्र अमरावतीको रक्षा गर्दछन् त्यसै गरी यिनताका राजा अनरण्य अयोध्याको रक्षा गर्नमा लागेका थिए। इन्द्र जत्तिकै बलिया पुरुष सिंह राजा नेर गई रावणले भन्यो कि त मसित युद्ध गर कि म हारे भन, मेरो यस्तै हुकुम छ। यस पापीको कुरा सुनेपछि अयोध्यापति अनरण्यले झोक्किएर रावणलाई भने, हे राक्षस राज पर्खी, म तसँग द्वन्द्व युद्ध गर्दछु, झट्टै तयार भइहाल, यता म पनि तयार हुन्छु। राजा अनरण्यले रावण आउन लागेको छ भन्ने सुनेको हुनाले पहिले नै उसित लड्नका लागि फौज तयार पारिराखेको थियो। रावणको वधको लागि उद्धत भइराखेको राजाको यो सेना युद्ध गर्न भनी निस्क्यो। हे राजा, यस सेनामा 10,000 हात्ती, 1,00,000 घोडा तथा हजारौँ रथ र पैदल सिपाही थिए। पैदल सिपाही र रथले पृथ्वीलाई ढाके झैँ गरी यो सेना युद्ध गर्न भनी निस्क्यो। अब त राजा अनरण्य र राक्षस रावणको बीचमा बडो भयङ्कर तथा अद्भुत युद्ध हुन लाग्यो। आगोमा हालेको होमको सामग्री जसरी भस्म हुन्छ त्यसै गरी राजाको यो सेना रावणको फौजसित लड्दा नष्ट भइगयो। जसरी किरा फट्याङ्ग्रा आगोमा प्रवेश गर्न साथ नाश भइहाल्दछन् त्यसै गरी राजाको सेनाले धेरै बेरसम्म युद्ध गरेको र अद्भुत पराक्रम देखाएको भए तापनि रावणको सेनाद्वारा अन्तमा यसको संहार भइहाल्यो। जलले भरिपूर्ण भइराखेको सैकडौँ नदीहरूको अस्तित्व समुद्रमा मिसिँदाखेरि नष्ट भए झैँ राजाले आफ्नो सेनाको विनाश हुन लागेको देखे। अब त राजा रिस थाम्न नसकेकोले इन्द्रधनुष समानको आफ्नो धनुमा टङ्कार दिँदै स्वयं रावणसित मुकाबिला गर्न आए। शुक, सारण, मारिच र प्रहस्त रावणका यी चार मन्त्री राजा अनरण्यको हातबाट हारेको हुनाले सिंहको डरले हरिणहरू भागे झैँ भागे। यसपछि इक्ष्वाकु कुल नन्दन अनरण्यले राक्षस राजको टाउको ताकेर 800 बाण चलाए। राजाका यी बाणले रावणको शरीरमा कतै पनि घाउ गराएनन्। मुसलधारको वर्षाले पर्वतको शिखरलाई कुनै प्रकारको केही विकार गर्न नसके झैँ यी बाणले पनि रावणको केही बिगार गर्न सकेनन्। राक्षस राजले झोक्किएर राजाको शिरमा एक थप्पड लगायो, जसले गर्दा वज्र पर्नाले वनमा सालको रुख ढले झैँ यी राजा विह्वल भएर थरथर काम्दै रथबाट भुइँमा खसे। अब त राक्षस हाँस्दै इक्ष्वाकु राजालाई भन्न लाग्यो, मसित युद्ध गर्नाले के फल पायो? हे राजा, मसित द्वन्द्व युद्ध गर्न सक्ने तिनै लोकमा कोही पनि छैन। सदा सुख भोगमा लागिरहने हुनाले मेरो बलको बारेमा केही सुनेका रहेनछौ जस्तो पो मलाई लाग्दछ। रावणको कुरा सुन्दा मर्न लागेका राजाले भने, मेरो सामर्थ्यले मलाई हराउन सक्ने त होइन, तर के गरौँ, काल बडो बलियो हुन्छ, कसैले यसलाई टार्न सक्दैन। आफ्नै मुखले आफ्नो प्रशंसा गर्ने तैँले मलाई जितेको होइनस्, किन्तु कालले गर्दा मेरो यस्तो दुर्दशा भएको हो। त त निमित्त मात्र भएको होस्। म मर्न लागिरहेको छु, अबलाई मबाट के हुन सक्दछ? तर युद्धबाट त म विमुख भएको होइन। युद्ध गर्दा गर्दैमा तेरो हातबाट मारिएको हुँ। हे राक्षस, तैँले इक्ष्वाकु कुलको अपमान गरेको हुनाले म केही भन्दछु।
मैले दान दिएको, होम गरेको, तपस्या गरेको र न्यायपूर्वक प्रजाको पालन गरेको छ भने मैले भनेको यो कुरा साँचो हुनेछ। महात्मा इच्छवाकुहरूको यस कुलमा दशरथका रामचन्द्र नाम गरेका छोरा जन्मनेछन्। यिनैले तेरो प्राणको संहार पार्नेछन्। राजा अनरण्यको मुखबाट यो श्राप निस्कन साथ बादल गर्जेको जस्तो आवाज गरेर देवताहरूको दुन्दुभी बज्न लागेको सुनियो र आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। हे राजा, यस प्रकारसँग राजा अनरण्य स्वर्गतिर लागेर राजाको स्वर्गागमन भएपछि राक्षस रावण पनि त्यहाँबाट आफ्नो बाटो लाग्यो।